बहिनीबाट।
मेरो दाइसँग म त्यस्तो घटना हुनुभन्दा 1-2 दिन अगाडि कुरा भएको थियो।
हजुर।
कुरा चाहिँ उसँग like face to face video call भएको थियो होइन।
हजुर।
अनि घटना हुने दिन चाहिँ बिहान उसले मेरो एउटा प्रोफाइल पिक्चरमा सो ब्युटिफुल भनेर कमेन्ट गरेको थियो होइन। ऊ त्यो जुन दिन घरबाट निस्केर गयो त्यो दिनको दिन मेरो दाइले फोटोमा कमेन्ट गरेको थियो।
हजुर।
अनि उसको लास्ट मसँगको कन्भर्सेसन भनेकै त्यति नै हो होइन। मलाई थाहा थिएन यस्तो हुनेवाला छ, कसैले षड्यन्त्र गरेर मेरो दाइलाई मार्ने प्लान बनाइरहेछन् भन्ने मलाई केही पनि थाहा थिएन होइन।
हजुर।
त्यसपछि मैले अचानक यस्तो घटनाको खबर सुने। घटनाको खबर सुनेपछि मलाई एकदमै गाह्रो भएको थियो। साथीहरू हुनुहुन्थ्यो मलाई सम्हाल्ने।
हजुर।
त्यसपछि रातारात अमेरिकाबाट नेपालको टिकट गर्यो, कतार एयरलाइन्सबाट टिकट गरेर PCR report बनाउनुपर्छ। फेरि टिकट पाएर मात्र नेपाल आउन मिल्दैन थियो। PCRको लागि कहाँ चाहिँ सकेसम्म चाँडो बनिन्छ त, PCRको टेस्ट कहाँ हुन्छ भन्दाखेरि एउटा ल्याब फेला गरेँ मैले, एउटा पाकिस्तानीहरूको ल्याब रहेछ।
हजुर।
अनि त्यहाँ गएर चाहिँ PCR test गरेर 2-3 घन्टामा एक्स्ट्रा पैसा पे गरेर निकालेर अनि मैले त्यो सबै डकुमेन्टहरू रेडी गरेर चाहिँ म नेपाल आइपुगेँ। सन्डे मेरो दाइको यस्तो खबर सुनेँ मैले। म बुधबार मङ्गलबार बेलुका यहाँ ल्यान्ड भएको थिएँ 12:30तिर। अनि बुधबार बिहान, अब राति यहाँ डोमेस्टिक फ्लाइटहरू केही पनि हुँदैन, अनि बुधबार बिहान चाहिँ म राति नै गाडीबाटै उता काठमाडौँबाट हिँडेर बिहान अराउन्ड 11 बजे म आइपुगेको थिएँ।
हजुर।
र घटना भएपछि दाइको लास चाहिँ मैले दाइलाई नदेखेको धेरै भएको थियो।
हजुर।
अनि नउठाउनु दाइको लास चाहिँ म एकचोटि हेर्छु, मेरो दाइलाई नभेटेको धेरै भएको थियो भनेर मैले राख्न लगाएको थिएँ। धरानको BP कोइरालामा राखिएको थियो दाइको लास चाहिँ। म आएपछि चाहिँ लास ल्याएर एउटा हाम्रो रीतिरिवाज अनुसार दाह संस्कार गरियो।
दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ। हामीसँग सदिक्षा बास्तोला बहिनी हुनुहुन्छ र उर्लाबारीको यो हत्याकाण्ड अत्यधिक एउटा चर्चाको विषय पनि बनेको छ पछिल्लो समयमा। मैले यो विषयमा चाहिँ त्यहाँकै प्रहरी प्रमुख सन्तोष खड्काजी, त्यसै गरी आइजी साहब सबैसँग पनि निरन्तर संवाद गरिरहेको छु। हुन त बहिनीले पनि केही दिन अगाडि मात्रैको स्ट्याटसमा पनि यो घटनाको राम्रोसँग अलिकति अध्ययन अनुसन्धान र अलिकति घटना अगाडि बढेकोले पनि म बिचमा बोल्न चाहेन भन्नु पनि भएको थियो। र पुस 5 गते चाहिँ यो चाहिँ जुन घटना घट्यो होइन, पुस 5 को कुरा हो यो चाहिँ।
हजुर, हामीलाई पुस 5 गते थाहा भयो।
अहिले माघ फागुन, ओके, माघ फागुन भनेपछि फागुन पनि इन्ड भइसकेको अवस्था, अब बितिसक्यो।
चैत छ अहिले त। हजुर।
र तपाईँ अमेरिकामा हुँदै गर्दाखेरि तपाईँको दाइसँग त्यस्तो केही थ्रेटनिङ हुन्छ नि, अलिकति धम्की आएको, मलाई म मेरो जिउ ज्यान माथि चाहिँ अलिकति भरोसा नै छैन, मलाई यस्तो यस्तो किसिमका थ्रेट आइरहेछ भनेर तपाईँलाई बहिनी भनेर केही त्यस्तो आन्तरिक कुरा त बहिनीसँग खोल्न सकिन्छ नि, किनभने तपाईँको फ्रेन्डसिप पनि राम्रै थियो दाइ र बहिनीको।
त्यस्तो हजुर हजुर, त्यस्तो केही पनि, त्यस्तो केही थिएन, मलाई त्यस्तो केही पनि थाहा थिएन।
हजुर, त्यस्तो केही भएन?
म आफै उसलाई जिस्काइरहन्थेँ, अब म आउँछु नेपाल, अब तेरो चाहिँ अब चाहिँ बिहा गर्नुपर्छ है दाइ, अब बिहा गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तेरो बिहे यस्तो तरिकाले गर्नुपर्छ, उस्तो तरिकाले, एउटै दाइ होस्, राम्रो तरिकाले बिहे गर्नुपर्छ, अब चाहिँ तैँले बिहा गर्नुपर्छ भनेर मैले जिस्काउँथेँ उसलाई।
हजुर।
अरू यस्तो उसको पर्सनल लाइफमा के भइरहेछ, यताउति धम्की कसैले दिइरहेछ के छ, उसले त्यस्तो केही पनि सेयर गरेको थिएन मसँग। त्यस्तो केही थिएन होला सायद, त्यस्तो भएको भए थाहा हुन्थ्यो।
ओके, र तपाईँ
कहिलेकाहीँ उसलाई कुनै कुरामा चित्त बुझेन, ऊ टेन्सनमा छ भने भनिरहेको हुन्थ्यो, अरूलाई नभने पनि मलाई भन्थ्यो। मलाई यस्तो कहिले उसँग पैसा भएन, उसलाई केही खर्च गर्न पैसा चाहिएको छ भने पनि मलाई हेर्न, अब लकडाउनले गर्दाखेरि काम गर्न पाइनँ, मलाई यति पैसा पठाइदिइराख्नु, पछि म तिरिहाल्छु नि तेरो पैसा भन्थ्यो होइन। हुन्छ दाइ म पठाइदिन्छु भन्थेँ, त्यस्तो कुरा हुन्थ्यो। अरू खासै केही हुँदैन थियो त्यस्तो। त्यो धम्की दिनेहरू मलाई केही थाहा थिएन, ऊ आफ्नो काम गरिराखेको थियो।
दर्शक महानुभावहरू, हामी ओएसनेपालको लाइभ कार्यक्रममा छौँ। हामीसँग सदिक्षा बास्तोला, ओके
मेरो लोकेसन चेन्ज गर्छु ल, लाइन गयो।
ओके, हामीसँग सदिक्षा बास्तोला बहिनी हुनुहुन्छ उर्लाबारीबाट, र उहाँ अमेरिकामा अध्ययन गर्दै हुनुहुन्थ्यो र आफ्नो दाईको निर्मम तरिकाले हत्या भइसकेपछि त्यो खबरले अत्यन्तै दुखित हुँदै उहाँ नेपाल फर्किनु भयो तुरुन्तै, र उहाँ अहिलेसम्म लडिराख्नु भएको छ उर्लाबारीबाट। उहाँसँग देशमा मात्रै होइन विश्वभरबाट धेरै व्यक्तित्वहरूको सहयोग समर्थन रहेको छ। तर विडम्बना भन्नै पर्छ, यो घटना अलिकति लेन्दी हुन पुगिरहेको छ। भन्नुको अर्थ अपराधीहरू वरिपरि हुँदा हुँदै पनि कसको संरक्षणमा छन् भनेर चाहिँ हामीले पक्कै पनि धेरै टाढा पुग्नु पर्दैन। त्यहाँकै जिम्मेवार व्यक्तित्वहरूको वरिपरि घुम्ने हो भने पनि पक्कै पनि थाहा हुन्छ। र कटघेरामा किन इमिडिएटली एक्सन लिन सकिरहेका छैनन्, यो लेन्दी किन भयो, यो अत्यन्तै चिन्ताको विषय पनि हो। र बहिनी तपाईँकोमा लाइट पनि गयो होइन, र अहिले हामी पुनः संवादलाई हामी ओके ओके हजुर।
अहिले मेरो बिजी अन गरेको छु। हजुर हजुर।
र तपाईँ नेपाल छिटै आउनुभयो होइन, र नेपालमा कस्तो माहौल थियो तपाईँ आउँदाखेरि?
म आउँदाखेरि मङ्गलबार बेलुका ल्यान्ड भएँ, बुधबार बिहान अराउन्ड 11 बजी म घर आइपुगेँ।
हजुर
म घर आउँदाखेरि मान्छेहरूको धेरै भिड जमेको थियो घर बाहिर, एकदमै धेरै। त्यो मान्छेहरूको नर्मल मान्छेहरूको डेथ हुँदाखेरि छरछिमेकहरू भेला हुन्छन्, सबै भेला हुन्छन्, त्यो सामान्य कुरा हो होइन। तर यहाँ चाहिँ एउटा रहस्यमय तरिकाले मेरो दाइको घटना भएको थियो होइन।
हजुर।
हेर्न आउने मान्छेहरूको एकदम धेरै भिड लागेको थियो यहाँनिर। मैले त आफ्नो मन थाम्न सकिनँ। म काठमाडौँबाट आउँदाखेरि मेरो बेस्ट फ्रेन्ड अस्मिता भन्ने हुनुहुन्छ, उहाँ मसँगै आउनुभएको थियो, मलाई गाह्रो हुन्छ बाटोमा भनेर। अनि आउँदाखेरि धेरै भिड थियो मान्छेहरूको।
लगभग 3 महिना भइसक्यो तपाईँ पनि लडिराख्नु भएको छ उर्लाबारीमै।
हजुर।
हजुर, त्यहाँ उर्लाबारी जुन जुन तपाईँ भित्र जानुभयो त्यहाँ उर्लाबारी प्रहरी त्यहाँको एउटा युनिटको प्रमुख, अब उहाँसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले तपाईँको क्यामेरा पनि खिच्न नदिएका कुराहरू, यी सबै कुराहरू हामीले हेऱ्यौँ होइन नजिकबाट। र यस
यो चाहिँ बाध्य, म यस्तो खिच्नको लागि चाहिँ म बाध्य भएँ कि, किनभने मेरो दाइको घटना कसरी भयो, के चाहिँ भएको, किनभने म त युएसमा थिएँ, मलाई थाहा हुँदैन नि त।
हजुर हजुर
मैले यहाँबाट मम्मी कसरी यो घटना भयो, के भयो यस्तो भनेर मेरो आमासँग गर्दाखेरि मेरो छोरा घरबाट निस्केर गएको थियो, भरे मासु पकाएर राख्नु खाना आउँछु भनेर स्कुटर लिएर निस्केर गएको छोरा भोलिपल्ट एकैचोटि लास भेटाउनु भयो हस्पिटलमा होइन। यस्तो देख्दा सबैलाई नराम्रो लाग्छ। अनि के चाहिँ भएको, कसरी भएको भन्दाखेरि सरासर हेर्दा एउटा हेल्दी मान्छे, एउटा 31 वर्षको एकदमै हेल्दी, एकदमै हाइटी थियो, दुई चारजना मान्छेले कुटेर मेरो दाइलाई पछार्न सक्ने मान्छे होइन कि। उसको झगडै पर्यो भने पनि उसले बरु उनीहरूलाई कुट्ला, तर कसैले कुटेर चाहिँ मार्न सक्दैन थियो कि, ऊ त्यति धेरै हेल्दी मान्छे थियो क्या। त्यस्तो मान्छे अचानक मर्यो भनेर हस्पिटलमा ल्याएर छोडिदिएको छ। अनि घरमा मान्छे मर्दाखेरि कसैलाई खबर छैन, त्यहाँको वडाध्यक्ष, त्यहाँको स्थानीयहरूलाई पनि कसैलाई चिनेको मान्छेहरू होला बोलाइदिनु पर्छ, यसरी लास उठाउन हुँदैन भन्ने केही पनि छैन, सरासर उठाइएको छ। अनि बिरामी भएर हस्पिटलमा ल्याएर छोडेको भनेको छ। अहिले भन्दाखेरि लाज सरम लाग्दैन, हस्पिटलले 4-5 घन्टा अगाडि यो मान्छे मरेको भनेको छ। यो सरासर एउटा खेल, एउटा एकदमै प्लानबद्ध तरिकाले मेरो दाइलाई चाहिँ मारेर उनीहरूसँग के रिसिबी थियो, के दुश्मनी थियो, मेरो दाइले केही बिगारिदिएको भए हामीलाई भन्न सकिन्थ्यो, हामीले गरिन्थ्यो। कसैलाई पैसै चाहिएको भए पनि थ्रेटै गर्नु थियो भने नि हामीलाई भनिन्थ्यो होला, हामीले गर्थ्यौँ। बरु कुटेर मेरो दाइलाई घाइते बनाइदिएको भए पनि हामी उपचार गर्थ्यौँ होला, आफ्नो दाइलाई बचाउँथ्यौँ। यसरी अर्काको छोराछोरीलाई मारेर त्यो पनि खबर नगरिकन हस्पिटलमा छोडिदियो भन्ने सुन्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो। त्यसपछि पुलिस थाना गयौँ हामी, काजक्रियामा थियौँ 13 दिनसम्म, केही गर्न सकेको थिएनौँ। पोस्टमार्टमको रिपोर्ट आउन पनि एकदमै टाइम लागेको थियो। पुलिस थानामा बारम्बार गयौँ, पुलिसले कुरै सुन्न नमान्ने, हाम्रो कुरै नसुनिदिने, सुन्दाखेरि पनि एउटा कानले सुन्ने अर्को कानले उडाउने टाइपको हामीलाई प्रतिक्रिया आउँथ्यो क्या। मैले गरिरहेको छु तपाईँहरूको काम ठिकै छ, एउटा घरको खम्बा ढलेको छ, एउटा घरको छोरालाई मारिएको छ, मान्छे मरेको छ, योभन्दा ठुलो एउटा रेस्पोन्सिबिलिटी पुलिसहरूले गर्नुपर्ने जिम्मेवारी अरू त हुन्छ जस्तो मलाई लाग्दैन क्या। एउटा सिरियस भएर जसरी पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने थियो त्यो केही पनि गरेको पाइएन क्या। यहाँनिर एउटा मान्छे ऊ आफै मरेको हो भने पनि मेडिकलले त अहिले उसलाई मारिएको भनेर प्रुफ गरेको छ क्या। यहाँ मान्छेहरूले सारा संसारले चाहिँ ऊ आफै मरेको हो टाइपको, हाम्रो विरोधमा जतिजना हुनुहुन्छ आफै मरेको टाइपको भनेर हल्ला फिजाउनु भएको छ होइन। त्यस्तो ऊ त्यसरी उसको हत्या भएपछि त्यहाँ संलग्न कस्ता कस्ता व्यक्ति थिए, कस्तो हुलियाको मान्छेहरू थिए, कहाँ गएको थियो, कोसँग बसेको थियो, उसले के खाएको थियो, त्यो इन्भेस्टिगेसन गर्ने त यो कानुनी नियमै हो नि त, पुलिसले गर्नुपर्छ नि त। ऊ आफै मरेको भए पनि शङ्कास्पद छ नि त मृत्यु त, त्यहाँनिर एउटा इन्भेस्टिगेसनको दायरामा मान्छेहरूलाई ल्याउनु पर्छ नि त। कुनै गरिबलाई फसाउनको लागि हामी पनि कुनै धनीको छोराछोरी होइन क्या, हामी पनि गरिब हो, बिहान बेलुका काम गरेर छाक टार्ने फ्यामिली नै हो क्या मेरो पनि, कुनै धनीको सन्तान होइन क्या म पनि। त्यस्तो हुँदाखेरि एउटा इन्भेस्टिगेसन गर्नुपर्छ, सत्य तथ्य के हो, मेरो दाइ चाहिँ कसरी चाहिँ मारियो या कसरी मर्यो एउटा आधार दिनुहोस् भनेर हामीले क्वेसन गर्दाखेरि उल्टै हामीलाई धम्क्याउने थर्काउने गरिन्थ्यो क्या।
ओके, इन्भेस्टिगेसन गरिएन र त्यहाँकै युनिटकै उद्धव पोखरेलज्यूको ठुलो गल्ती रह्यो होइन। र उहाँलाई
एकदम ठुलो गल्ती, उहाँको निरीक्षणको गल्ती।
त एसपी सन्तोष खड्काज्यूले तानिसक्नुभयो र त्यो कारबाहीको प्रक्रिया पनि अगाडि बढिरहेको छ। के सूचना पाउनुभयो तपाईँले, के भन्नुभयो त्यहाँको प्रहरी प्रमुख सन्तोष खड्काज्यूले?
हामीले पाएको खबर अनुसार चाहिँ उहाँलाई पछिसम्म पनि तानिएको थिएन, पछि फेरि हामीले आवाज उठाउँदा उठाउँदा गएर तानिएको हो जिल्लामा पनि होइन।
हजुर
जिल्लामा तानेर पनि मलाई त्यस्तो उहाँलाई कारवाही गरियो जस्तो मलाई लाग्दैन। उहाँहरूको इन्टरनल के गरेर मिलाउनु भयो मलाई थाहा छैन। अस्ति भर्खर पनि मैले एउटा प्रहरीहरूको युनिटको फोटो देखाएको थिएँ फेसबुकमा, उहाँ उद्धव पोखरेल सर पनि हुनुहुन्थ्यो, एकदम स्माइल गरेर फोटो खिचिराख्नु भएको थियो।
हजुर।
कारबाही केही भयो भएन त्यसमा मलाई केही थाहा छैन। उहाँहरूले विभागीय कारबाही हुन्छ भन्नुभएको थियो, के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो थाहा छैन, के कारबाही गर्नुभयो पब्लिक गर्नुभयो उहाँहरू।
अनि सदिक्षा बहिनी, तपाईँले विश्व बुझेको मान्छे हो होइन, अमेरिकामा पढ्नुभयो, अध्ययन गर्नुभयो, त्यहाँबाट नेपाल फर्किनु भएको छ र आफ्नो दाईको मृत्यु पश्चात किसिमको दुःख कसैलाई पनि हुन्छ आफ्नो परिवारको सदस्य गुमाउँदाखेरि, त्यो पनि निर्मम तरिकाले हत्या भएको छ होइन। तपाईँ लडिराख्नु भएको छ, एक्लै लडिराख्नु भएको छ, एउटा साहसिक बहिनी, साहसिक छोरी, नारी भन्न रुचाउँछु म। तपाईँको जुन एउटा किसिमको साहस, जुन कदम छ, त्यसको पक्षमा हामी मात्रै होइन, आम नेपाली नागरिक तपाईँको पछाडि छन्। तर उद्धव पोखरेलज्यूको गल्ती नै हो भनेर त स्वीकारिसकेको अवस्था हो नि।
स्वीकार्न पनि हामीले बारम्बार आवाज उठाउँदाखेरि स्वीकारिएको हो यो।
हजुर।
बारम्बार आवाज उठाउँदा त सुरुमा त देखेको नदेखे गरिएको थियो यो कुरालाई बारम्बार।
ओके।
अनि एउटा लापरवाही, एउटा मानवीय त्रुटि, भुलवश त्यो फोटो चेन्ज भएको, त्यहाँ फाइलमा त अरू के के कुराहरू थियो हामीलाई पढ्न दिएको थिएन। तर जब मेरो दाइको केस अदालतमा पुग्यो त्यसपछि मैले मिसिलको एक कपी सबै लिएँ अदालतबाट। अहिले मैले पल्टाएर हेर्दाखेरि यति धेरै त्रुटिले भरिएको छ क्या, पुलिस प्रशासनबाट गरिएको लापरवाही, केसलाई हेलचेक्राइ तरिकाले, उहाँले त हेल्प त गर्न खोज्नु भएको थियो होला, तर एकदमै लापरवाही तरिकाले गर्नुभएको देखिन्छ क्या। यहाँनिर हामीले हेर्दै छुट्याउन सक्छौँ कि कति धेरै गल्तीहरू भेटिएका छन्। 20-25वटा क्वेसन छ क्या पुलिसलाई गर्नु नै पर्ने हो भने प्रहरी प्रशासनलाई हाम्रो तर्फबाट कानुनी प्रक्रियाबाट गर्ने क्वेसन त्यति धेरै छ क्या। लापरवाही, फोटो चेन्ज 2-2 महिनासम्म एउटा फोटो चेन्ज मानवीय त्रुटि भन्न मिल्छ, प्रहरी प्रशासनबाट त्यस्तो एन्सर दिन मिल्छ?
ओके, त्यो
प्रहरी जवानले कम्प्युटरबाट प्रिन्ट आउट गरेर अर्को करेन्ट लागेर भदौमा मरेको मान्छे, 5 महिना अगाडि मरेको मान्छेको फोटो त्यो फाइलमा मिसप्लेस भएर राखिएको भन्न मिल्छ? कर्तव्य ज्यान जस्तो कुरा फाइललाई एउटा जवानको जिम्मामा मात्र लगाउने हो कि जवानहरूलाई खचाएर उसले रिभ्यू गर्ने हो त्यो फाइललाई? यसरी यस्तो यस्तो स्टेटमेन्ट दिन पाइँदैन नि त पुलिस प्रशासनले। मैले चाहेको भए मैले आफ्नो तरिकाबाट, कानुनी तरिकाबाट मुद्दा हाल्न पनि मैले सक्थेँ होला। यो लिगल वे हो, मेरो ह्युमन राइट्सको कुरा हो। मैले कसैले गल्ती गरेको देख्यो भने प्रशासनलाई प्रशासनको तरिकाले कसरी मुद्दा हाल्न सकिन्छ, म लयर हायर गरेर पनि म गर्न सक्थेँ होला। तर उनीहरूको पनि फ्यामिली होला, बुढी होला, बाउआमा होला, त्यो बाउआमाले त आफ्नो छोराले यस्तो गल्ती गर्छ भनेर सोचेको हुँदैन नि त। एउटा मान्छेले गल्ती गरेको रियलाइज गरेर भोलिको दिनमा राम्रो काम गर्न सक्ला, माथिबाट विभागीय कारबाहीहरू गरिएला भनेरै मैले अहिले चाहिँ चुप्प लागेर बसेको थिएँ कि चाहेको भए मैले मुद्दा हाल्न सक्थेँ क्या। यसमा एकदमै ठुलो गल्ती, लापरवाही नै देखिएको छ क्या फाइल पल्टाएर हेर्दाखेरि। कागजलाई त मेटाउन सकिँदैन होला नि, स्ट्याम्प हानेको कागजलाई त यो त नक्कली कागज बनाएर ल्याएको तिमीले भन्न सकिँदैन होला नि त।
ओके ओके,
अनि उसले जितेर आफ्नो डिफेन्स गर्नतिर लाग्नुहुन्छ कि उहाँहरू।
उद्धव पोखरेलको गल्ती हुँदाहुँदै पनि उर्लाबारी युनिटकै प्रहरी त्यहाँको प्रमुख भएर उहाँले काम गर्दै गर्दाखेरि जुन मिसिलको कुराहरूदेखि लिएर फोटो तपाईँले जति पनि सबै कुराहरू छ त्यो पक्कै पनि तपाईँका भिडियोबाट पनि स्पष्ट हुन्छ, प्रमाणहरू त अहिले पनि छन् होइन।
हजुर
तर उहाँलाई अन the spot कारवाही गरिनु पर्थ्यो, तर उहाँलाई फिर्ता मात्रै बोलाइयो, अर्को नेतृत्व त्यहाँ चाहिँ पठाइयो होइन।
हजुर
र भन्नुको अर्थ अहिले यो कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट छैन, अब चुप्प लागेर बस्नुपर्ने अवस्था देखेँ।
हजुर
मेरो मात्र केस होइन, नेपालमा हजारौँ केसहरू, हजारौँ फाइलहरूलाई बन्द गरेर राखिएको छ।
हजुर।
त्यसको सत्यतथ्य के हो भन्ने सबैजनालाई थाहा छ, प्रशासनलाई पनि थाहा हुन्छ, तर त्यस्तो केसहरूलाई पनि बन्द गरेर राखेको हामीले देखिरहेका छौँ क्या। त्यस्तो देख्दा देख्दै पनि यहाँ त गुन्डागिरी, दादागिरी, विकृति, गुन्डाहरूको संरक्षण गर्नतिर तपाईँहरू किन लाग्नुहुन्छ भन्छु क्या म चाहिँ। अहिले पनि मेरो दाइको केसमा फरार रहेका मान्छेहरू गरिबलाई समात्यो रे, गरिबलाई पैसा नहुने गरिबलाई धरौटीमा छुडाइयो रे, अदालतले कसुर हेरेर गर्ने हो, धरौटीमा छोड्ने हो पनि तारिक धाउने गरी छोड्ने हो। त्यो धरौटीमा छुटेका मान्छेहरूको फाइलमा हेर्दा बयान, हरेक बयान फरक फरक छ। भोलि गएर उनलाई अदालतमा तारिकमा पेस गराउँदाखेरि त्यसमा क्रस क्वेसन हुन्छ, त्यसमा उनीहरूको एन्सर चाहिन्छ हामीलाई। यहाँ हामीले सबुत प्रमाणको आधारमा इन्भेस्टिगेसन गर्नु पर्यो। एउटा हामी पीडित परिवार हो, इन्भेस्टिगेसन गरेर एउटा पीडितलाई एउटा रिजन दिनु पर्यो नि त, तपाईँहरूको मान्छे यसरी मारिएको रहेछ, यसरी मरेको रहेछ भनेर। त्यो खोज्दाखेरि पनि यहाँ हामीलाई नै उल्टै गाली गर्ने, यहाँका स्थानीय केही स्थानीयहरू विरोधमा उत्रिने, यहाँको मेयर साहब विरोधमा उत्रिने। म त एउटा पीडित हो, यहाँको जनप्रतिनिधि भनेको के को लागि हो? जनताको लागि हो। जनप्रतिनिधि भनेको जनतालाई शासन गर्नको लागि, शोषक बनाउनको लागि होइन, जनताको आवाज सुन्नको लागि हो। मेरो अमेरिकामा मेरो दाइको यस्तो घटना सुन्ने बित्तिकै सबैभन्दा पहिला मैले कसलाई गुहार्ने भन्दाखेरि सबैभन्दा पहिला हाम्रो अभिभावक हुनुहुन्छ उर्लाबारीमा, मेरै घर छेउमा छिमेकी हुनुहुन्छ भनेर म त्यो म्यासेज तपाईँलाई पठाइदिन सक्छु स्क्रिनसट गरेर। मैले मेयर साहबलाई म्यासेज गरेको थिएँ क्या, अङ्कल नमस्कार, मेरो घरमा यस्तो यस्तो भएछ, प्लिज हेल्प गर्नुहोस् भनेर मैले म्यासेज गरेको छु क्या। त्यो म्यासेज हेरियो तर त्यो म्यासेजको रिप्लाई गरिएन क्या। म नेपाल आएँ, नेपाल आएर पनि बारम्बार उहाँलाई खबर गरियो, मद्दत गर्नु पर्यो भन्दाखेरि मान्छेहरूबाट यतिसम्म सुन्न आयो कि पब्लिक फिगर अरे, जान मिल्दैन रे सानोतिनो काममा। त्यस्तो भन्न सुहाउँछ? मान्छे मरेको भन्दा ठुलो के हुन्छ अरू रिजन? पब्लिक फिगर आउन मिल्दैन भनेर सुनाउनुहुन्थ्यो। उहाँलाई खबर गर्न पुर्याउँदाखेरि बारम्बार गर्दाखेरि आइएन। एउटा सहन सक्ने, जनताले सहन सक्ने भनेको नि एउटा लिमिट हुन्छ क्या। त्यो लिमिट क्रस भएपछि नि आफ्नो ज्यानको माया मारेर भए पनि हामी न्यायको लागि सडकमा उत्रेर भए पनि आवाज उठाउँछौँ क्या। यो गणतन्त्र हो क्या, लुटतन्त्र होइन क्या। लुटतन्त्र ल्याउन नखोजौँ क्या। गणतन्त्रमा जनताको अधिकार हो, न्याय माग्दाखेरि न्याय पाइएन भने सडकमा उत्रेर उनीहरूको के के कर्तुतहरू छ, किन चाहिँ चुप लागेर बसिरहेका छन्, त्यसको विरुद्ध आवाज उठाउनु नि यो मेरो मानव अधिकार हो क्या। यसलाई खोज्न नखोजियोस् क्या। अहिले यसलाई खोज्न खोजिँदैछ, मलाई धम्की दिँदैछ, मलाई थ्रेट गरिँदैछ, मलाई युएस जान, मेरो पढाइ पुरा गर्नको लागि जानुपर्ने थियो, ब्याक टु युएस हुन मलाई रोकिदिने रे, एम्बेसीमा फोन गर्ने रे। एम्बेसीमा फोन गरेर के गर्नु, के भन्नुहुन्छ? म क्रिमिनल हो, म एम्बेसीमा फोन गरेर मेरो कम्प्लेन गर्नलाई, म टेरोरिस्ट हो मेरो कम्प्लेन गर्नको लागि? उहाँहरूले आफ्नो बोली नसुधार्ने, मनमानी जे गर्ने, गुन्डाहरूलाई संरक्षण गरेर राख्ने, अनि अहिले मैले त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि मलाई थ्रेट गर्ने यहाँनिर। यो के हो? यो गणतन्त्र हो, यो लुटतन्त्र होइन नि त। यहाँ त लुटतन्त्र भइरहेको छ नि त। रिसिबीको हिसाबले लिने, यत्रो हुँदाखेरि पनि एउटा बसेर छलफल गरौँ भन्ने सोच छैन कि मेरो बेइज्जत गर्दै हिँड्नु भएको छ क्या।
ओके, तपाईँ
म चुप लागेर बस्दा बस्दै पनि मिडियाहरू बोलाइएको छ, मेरो बेइज्जत गरिएको छ। उहाँका सपोर्टरहरूले मेरो उनीहरूको प्रोफाइलमा फेसबुकमा फ्याउरीको छालाको ढोल बजाउनेहरू यता आऊ भनेर हालिएको छ। यस्तो भन्ने मान्छेहरूलाई चाहिँ मैले के भनेर मुद्दा हाल्ने? अनि त्यस्तो लेख्दाखेरि मैले मेरो फेसबुकमा पब्लिक गरिदिँदाखेरि त्यहाँभित्र पनि उहाँको सपोर्टरहरू आएर गाली गरिँदैछ, यहाँ गुन्डा गर्दै गरिँदैछ क्या। यहाँनिर गरिबको छोराछोरीले पढ्न पाउँदैन, सपना देख्न धनीका छोराछोरी, नेताको छोराछोरी मात्र ठुलोमा त्यस्तो हो। गरिबले दुःख गरेर केही गरेर अगाडि बढ्छु भन्दाखेरि खुट्टा तान्ने काम गर्ने। यहाँ म मेरो दाइको न्यायको लागि लडिरहेको, न्याय नपाउँदाखेरि मैले आवाज उठाएको। बोल्नु नै हो भने धेरै कुराहरू छ क्या। भोलि मलाई मेरो ज्यानको माया भएन, अहिले गुन्डागर्दीहरू छन्, भोलि मलाई जे पनि गर्न सक्छन् भनेर चुप लागेर बस्या हो कि।
ओके, सदस्य बहिनी, ओके सदस्य बहिनी, उर्लाबारी नगरपालिकाका मेयरले तपाईँलाई रोक्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ एम्बेसीमा हुन्छ कि हरेक ठाउँमा चाहिँ सकेसम्म, ओके, सकेसम्म उहाँले तपाईँलाई अमेरिकाको त्यो सबै रद्द नै गराउने गरी नेपालमै चाहिँ बसाउने हो, त्यतातिर उहाँहरूको चलखेल छ भन्ने कुरो मैले तपाईँबाट सुनिरहेको छु।
एकदम घरसम्मै आयो कि मैले पहिल्यैदेखि सुनिरहेको थिएँ यो कुरा होइन, एकदम लागि पर्नु भएको।
यो विषयमा पनि म कुरा गर्छु एकछिन। त्योभन्दा अगाडि शङ्कास्पद अवस्थामा रहेका ती व्यक्तित्वहरूलाई चाहिँ तिनीहरू कटघेरामा आइसकेका छन् होइन, र कहाँ पुग्यो यो केस?
हजुर,
अलिकति हामी तपाईँकै मुखबाट सुन्न चाहन्छु, किन अरूले मिडियाले अहिले हामीले धेरै ठाउँ विश्वास गर्ने वातावरण माहौल पनि छैन।
कटघरामा।
म चाहन्छु सम्बन्धित व्यक्ति, आधिकारिक व्यक्ति तपाईँ नै हो होइन, अहिलेसम्म लडिराख्नु भएको छ, हामी तपाईँको पक्षमा छौँ। म यो लाइभ अहिले धेरैले हेरिराख्नु भएको छ, इभन आइजी साहबले पनि हेर्दै हुनुहुन्छ। म उहाँलाई त यहीँबाट सुझाव पनि दिन चाहन्छु, यो घटनामा कुनै किसिमको दायाँ बायाँ नहोस्। उर्लाबारीकै म चाहिँ एसपी सन्तोष खड्काज्यूलाई पनि आग्रह गर्न चाहन्छु र तपाईँले जसरी दोषी ठहर गरेर फिर्ता बोलाउनु भएको छ त्यसरी कारवाही पनि गराइदिनुहोस् होइन, र यो गर्नैपर्छ र अलिक बढाउनुहोस् त्यो कुरा। ओके हजुर सदस्य बहिनी।
हजुर, अहिले यो घटनाको बारेमा भन्दा चाहिँ 5 जना अभियुक्तहरूलाई समातिएको थियो।
हजुर ओके ओके, 5 जना अभियुक्त।
5 जनालाई समातियो, त्यसमा 2 जनालाई धरोटीमा छोडिएको छ तारिक अनुसार। पैसा हुने छुट्टै, पैसा नहुने बसेको भने होइन, कसुर हेरेर अदालतले फैसला गरेको।
हजुर
अब भोलिको दिनमा अदालतले के फैसला गर्छ त्यो अदालतमा भर पर्ने कुरा हो, इन्टरफेयर गर्न मिल्दैन होइन। साँचोलाई साँचो, गलतलाई गलत नै भन्छ होला सम्मानीय अदालतले पनि, त्यसमै विश्वास रहौँ होइन।
हजुर
कसुर हेरेर धरोटीमा छुट्ने मान्छेहरूले पनि अहिले मिडियामा इन्टरभ्यू दिँदै हामीलाई फसाइयो, हाम्रो आँसुले पोल्छ भन्नुभएको छ।
हजुर
म पनि एउटा गरिब हो, एउटा गरिबको छोरालाई मारिएको छ, त्योभन्दा ठुलो गल्ती त यहाँ केही पनि हुँदैन होला नि। मारेर फरार भएर एउटा इन्भेस्टिगेसन होस्, मान्छेहरू उसँग को को संलग्न थिए उनीहरूलाई बोलाएर इन्भेस्टिगेसन कानुनको दायरामा ल्याएर गर्नुपर्छ भन्दाखेरि त्यसलाई पनि गलत देखाउने तपाईँहरूले फसाइयो भन्ने भनेर इन्टरभ्यू दिनुभएको छ, आँसुले पोल्छ भनेर इन्टरभ्यू दिनुभएको छ। तपाईँहरूको बयान भोलिको दिनमा म लाइभ आएर तपाईँहरूले पहिला के बयान दिनुभएको छ र अहिले के बयान दिनुभएको छ, घरबेटीको मान्छे र त्यो होटलमा खाएको भनेको मान्छेको बयान म पढेर पब्लिकली सुनाइदिन्छु क्या। त्यसपछि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्न क्या मलाई, मसँग प्रुफ छ क्या सबै। अनि अरू तिनजना मेरो दाइसँगै एउटै कोठामा बसेको भनेको मान्छे पूर्वपक्षको लागि थुनामा गएको छ। एकजना मान्छे चाहिँ फरार थियो, दुईजना फरार थियो, एउटालाई बुटवल भैरवामा समातेर ल्याएर पूर्वपक्षमा थुनेको छ। अर्को एकजना चाहिँ दमकमा चोरीको केसमा समातिएको थियो, उसलाई बाइक चोरीको केसमा। उसले सुरुमा त आफ्नो नामै ढाँटेको रहेछ, दिपेश श्रेष्ठ हो कि समथिङ के श्रेष्ठ भनेर भनेको रहेछ। त पौडेल होस् कि होइन उर्लाबारी केसको भनेर दुई झापड लाएर सोध्यौँ भनेर भन्नुभएको थियो। त्यसपछि हो म उर्लाबारी घटनाको केटा म यो भनेर भन्यो रे। यस्तो यस्तो चोरी केस, चोरी डकैती गुन्डागर्दी, मेरो दाइले त पैसाहरू पनि बोकेको थियो त्यो दिन, के थाहा उसको पैसा लुट्नकै लागि उनीहरूले रिसिपी राखेर मारिदिए कि। यस्तो हुन्छ नि त, गरिबको आँसु लाग्छ भनेर यहाँनिर त्यो इमोसनल्ली ब्ल्याकमेल गर्न चाहिँ बन्द गरौँ क्या। कसैलाई फसाउन खोजिएको होइन, एउटा कानुनी प्रक्रियाबाट इन्भेस्टिगेसन होस् भनेर हामी अगाडि बढेको। यस्ता यस्ता चोरी ब्याकग्राउन्डको चोरहरू छन्, यस्तो चोरलाई संरक्षण गर्नको लागि तपाईँहरू किन लाग्दै हुनुहुन्छ भन्छु क्या म। चोरी गर्ने, गुन्डागर्दी गर्ने, डकैती गर्ने यस्तो मान्छेहरूको त काम छैन नि त। त्यसै पनि हाम्रो ठाउँमा त्यहाँ मान्छे मारिएको छ भनेर एउटा शङ्काको दायरामा हेरिएको छ, पुलिसले त छुटाउने दायरामा हेरेको कि। अस्ति त्यो एउटा मान्छे राजेश रणपैलीको मैले बयान सुने, बयान दिँदा दिँदै उसले यसो भनेको छ कि पोस्टमार्टमको रिपोर्ट आएपछि तिमीहरू निर्दोष छौ, अब तिमीहरूको सबै काम सक्यो, तिमीहरू घर जाऊ भनेर पुलिसले पठाइसकेको हामीलाई भनेर भनेको छ कि। पुलिसलाई कसले दियो अधिकार त्यो भन्नको लागि? अदालत छैन, कानुन छैन, एउटा कानुनी प्रक्रियाबाट अगाडि बढेर अदालतसम्म पेस गर्ने काम हो क्या, सरकारी वकिल थ्रु जानुपर्ने काम हो क्या। त्यो पुलिस पनि अथोराइज पर्सन छैन क्या यहाँनिर तिमीहरू निर्दोष हो भन्नको लागि। इन्भेस्टिगेसनको दायरामा ल्याउने काम मात्र हो क्या, निर्णय फैसला गर्ने भनेको अदालतले हो क्या। यहाँनिर यस्तो भनिएको छ, त्यो बयानमा खुद पेस गरिएको छ त्यो कुराहरू क्या। एउटा इन्भेस्टिगेसनको दायरामा ल्याएर त्यो गर्नुहोस् भन्दाखेरि पनि उहाँहरूलाई चित्त बुझेन, मान्छे छोडिदिनु भएको छ, 6 दिन थुनेर छोडिदिनु भएको छ, कर्तव्य ज्यानको मुद्दा लगाएको, अभद्र व्यवहारमा थुन्नु भएको छ। एउटा मान्छेलाई चोरीको केसमा समात्नु भयो भने चार चारजना मान्छेलाई किन थुन्यो अभद्र व्यवहार राखेर? यहाँनिर जे पनि स्टेटमेन्ट दिन मिल्छ प्रहरी प्रशासनबाट चाहिँ। अब यति भन्दा भन्दै पनि अदालतमा बल्ल तल्ल पहिला दुईचोटि फर्काइयो मेरो दाइको फाइल, यत्रो आवाज उठाउँदा उठाउँदा त्यही फाइलले अदालतमा टेकेको छ। फाइल त यति धेरै फितलो छ, हामीसँग सबुत प्रमाण केही पनि छैन, किनभने हामीले घटना भएको स्थल देख्न पाएनौँ, मान्छेहरू फरार भए। हामीसँग मेडिकल रिपोर्ट छ, मेडिकल रिपोर्टले सरासर देखाउँछ कि यो एउटा हत्या हो भनेर क्या। मेडिकल रिपोर्टमा यहाँदेखि यहाँसम्मको 20 सेन्टिमिटरको लिगेचर मार्क छ क्या मेरो दाइको घाँटीमा। त्यो पुलिस प्रशासनले किन देखेन? फोटो खिच्दाखेरि पनि दाइको यति पेटको पार्ट मात्रै खिचेर राखिएको छ क्या मिसिलमा। सुरुमा त नक्कली कुन चाहिँ मान्छेको फोटो थियो, पछि राखेको फोटो पनि क्या, यतातिरको पार्टहरू राम्रोसँगले खुलाइएको पनि छैन क्या। यस्तो गर्ने लापरवाही। मिसिलमा त्यो घटना प्रवृत्ति मुचुल्का उठाउँदाखेरि इन्फर्मेसनहरू नै गलत राखिएको छ क्या मेरो दाइको। त्यस्तो गर्न मिल्छ? उनीहरूले बनाउने एप्लिकेसनमा हस्पिटलमा उपचारको क्रममा मृत्यु भएको भनेर पुलिसले लेखेको छ क्या, साइन गरेको छ क्या उनीहरूले। त्यस्तो भन्न मिल्छ? मान्छे मरेर लास ल्याइएको छ क्या हस्पिटलमा, हस्पिटलले बकाइदा ब्रड डेथ भनेर दिएको छ क्या हामीलाई सर्टिफिकेट। त्यस्तो गर्न मिल्छ लापरवाही? यत्रो डाम छ, मुटुमा ब्लड जमेको भनेको छ, छातीमा एकदमै गरम चिजले थिचेर मुटुमा ब्लड जमेको भनेको छ रिपोर्टमा। यहाँदेखि यहाँसम्मको 20 सेन्टिमिटरको डाम छ, पेटको यतापट्टिको भागमा खोसिएको छ। यस्तो देख्दाखेरि यो एउटा नर्मल डेथ भन्ने, अनि मान्छेहरू मेरो विरोधमा आउने, गरिबलाई फसाइयो भनेर।
ओके, यो सदिक्षा बहिनी,
एउटा घरको छोरा मरेको छ यहाँनिर, मेरो दाइ फिर्ता दियाओ न त त्यसो हो भने म सबैको खुट्टा ढोकेर माफ माग्छु क्या मेरो विरोधमा आउने मान्छेहरूलाई। यहाँको मेयरलाई बारम्बार भन्दाखेरि मद्दत गर्नुहोस् भन्दा मद्दत नगर्ने, लाज सरम लाग्दैन जनतालाई दुःख पर्दा रुँदै मद्दत माग्दा धरी मद्दत दिन नआउने भनेपछि कतिसम्मको मान्छेहरू।
ओके,
उसलाई जिताउने मान्छे पनि हामी नै हो क्या कुनै जमानामा, उहाँ राम्रो मान्छे हुनुहुन्छ होला, राम्रो काम गर्नुहुन्छ होला भनेर क्या। मसँग प्रुफ छ क्या, मेरो बुवा मम्मी म त थिइनँ होला, घाम पानी नभनिकन मेरो घरको सबै फ्यामिली गएर उसलाई भोट दिएको मान्छे हो क्या, फुलमाला अबिर गाजल गर्ने मान्छे हो क्या मेरो घरको परिवार क्या। कसैको विरोधमा कसैको दुश्मनीले होइन क्या, एउटा सहन सक्ने शक्ति, एउटा क्षमता, त्यो लिमिटेसन क्रस भएपछि म बाध्य भएको क्या। मान्छे मार्न यति सजिलो छ यहाँ, मान्छे मारेर ज्यान मारालाई अझ सुरक्षित गर्न खोज्ने। बोलौँ अरू कुरा, धेरै कुराहरू छ क्या बोल्नु हो भने। बिस्तारै अझै पनि मलाई थ्रेट धम्की आयो भने मलाई मार्छन् भने मार्छन्, तर म सबको कर्तुत बाहिर निकालिदिन्छु क्या यहाँनिर।
दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ।
हामीसँग बहिनी सदिक्षा बास्तोला हुनुहुन्छ र उहाँको दाई 31 वर्षीय दाई प्रवीण बास्तोलाको जसरी निर्मम तरिकाले हत्या भयो र यो केस अहिलेसम्म पनि पेन्डिङमै छ र विभिन्न ठाउँबाट चलखेल भइरहेको छ, हत्यारालाई जोगाउने एउटा किसिमको त्यो रणनीति अपनाइँदैछ भन्ने कुरा यो सबै परिस्थितिले जनाउँदछ। सदिक्षा बहिनी, सुरुमा यो हत्या नभएर आफै चाहिँ उहाँको मृत्यु भयो भन्ने किसिमको रिपोर्टिङ हस्पिटलमा त तयार हुनु, मिसिल यतातिर प्रहरीले त्यो तरिकाले तयार गर्नु, यो सबै रणनीति के प्लान मर्डर हो के भन्न मिल्छ यसलाई तपाईँको अनुसन्धानले किन त?
यस्तो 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 एउटा सरकारले खटाएको व्यक्तिहरूले यस्तो लापरवाही तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने मैले सोचेको थिइनँ। सुन्दै त आइरहेको थिएँ, आज मेरै घरमा आइपर्यो होइन।
हजुर।
मैले मेरो आँखाले खुद देखेको छु होइन। यहाँ कुनै प्रशासनले हाम्रो मद्दत गर्ला, प्रशासनले हामीलाई न्याय दिलाउला भनेर चुप्प लागेर चाहिँ हामीले बस्नु हुँदैन रहेछ। कसैको घरमा अन्याय परेको छ, तपाईँहरूको कसैलाई मारिएको छ, तपाईँहरूको केही चिजमा नराम्रो अन्याय पऱ्यो, तपाईँहरू प्रशासन जाँदै हुनुहुन्छ भने त्यो फाइल तपाईँको अधिकारको कुरा हो। प्रशासनले घर लान त नदेला, त्यो फाइलमा के के कुरा राख्नु भएको छ भनेर पल्टाएर त्यो अदालतमा पुग्नुभन्दा पहिले तपाईँहरूले चाहिँ त्यो फाइल चाहिँ पढ्नु होला। यहाँबाट म सबैलाई रिक्वेस्ट गर्छु, जति पनि अन्यायमा पर्नु भएको छ, प्रशासनमा तपाईँहरूको लागि तयार पारिएको फाइल छ, त्यो फाइल चाहिँ एकचोटि त्यहाँ धेरै घोटाला गरेको हुनसक्छ, फाइल पल्टाएर तपाईँहरू खुद सबै कुरा पढ्नु होला, यहाँ के के लेखिएको छ भनेर। के त्यो नपढ्नाले, त्यो नदिनाले आज हामीले यति दुःख पाइरहेको छौँ क्या, यति फितलो बनाइएको छ क्या फाइललाई।
ओके, र अब म अलिकति यो पछिल्लो जुन धम्की छ होइन, उर्लाबारी नगरपालिकाका मेयरज्यू आफैले चाहिँ तपाईँको जुन बाहिर जाने कुरालाई रद्द गरिदिन्छु, तपाईँलाई विभिन्न थ्रेटनिङ आइरहेछ अहिले पनि, र यो सबै कुराहरू हामी तपाईँकै मुखबाट सुन्न चाहन्छु। धेरै मिडियाले कभरेज पनि गरेको छ होइन, अब कतिलाई विश्वास गर्न सकिन्छ, कतिलाई विश्वास गर्न पनि सकिँदैन, अहिले न्युजहरूमा त्यस्तो पनि छ होइन परिपाटी। के हो साँचो, के हो सदिक्षा बहिनी?
This is 100% true, it's true, it's right.
Okay.
मैले पहिला पनि धेरै अगाडिदेखि सुन्दै आएको थिएँ, मेरो छिमेकीहरूले घरमा आएर सुनाउनुहुन्थ्यो। त्यो कुरा बाहिर उनीहरूको कानमा नपुगी त यहाँसम्म आउँदैन थियो होला। छिमेकीहरूले बनाएर किन भन्नुहुन्छ कुराहरू होइन। उसलाई कसको पैसाले पढेकी रहेछ, अमेरिका कसरी जाँदै रहेछ, एम्बेसीमा फोन गरेर त्यसको सब थोक बर्बाद गरिदिन्छु, सबै कुरा रोकिदिन्छु। यस्तो कुरा त मैले धेरै पहिला जुन दिन मैले आवाज उठाएँ नि त्यसको भोलि पर्सिपल्ट नै मैले सुनेको थिएँ। तर हुँदा हुँदा यत्रो हुँदाखेरि पनि यहाँ एउटा वार्ता गरौँ, एउटा निवेदन पठाउन सकिन्छ, अफिसमा बोलाएर वार्ता गरौँ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ, मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटी पुरा नगरेको रहेछु, राम्रोसँग जिम्मेवारी वहन नगरेको रहेछु भने म गर्छु, यसलाई यस्तो द्वन्द्वको रूपमा लिएर नजाउँ, एउटा समझदारीमा आएर काम गरौँ भनेर भन्न सकिन्थ्यो नि त। तर यहाँ त्यो पनि छैन क्या। क्रोध, रिस, अहमता, मसँग पैसा र पावर छ, मैले जे पनि गर्न सक्छु, म यसलाई नै उडाइदिन पनि सक्छु मैले चाहेँ भने भन्ने टाइपको भावना लिएर मान्छे, थर्ड पर्सन मान्छे को हो को हो मान्छेलाई फोन गर्न लाएर घरमा आउनुहोस् भनेर मेरो बुवालाई बोलाउने, को मान्छेले बोलायो बोलायो त्यहाँ गएर हातपात गर्न आएँ भनेर मारिदिएँ मेरो बाउलाई, गाड त्यहीँ गायब गरिदिएँ भने को जिम्मेवारी, who will be the responsible for that, को हुन्छ त्यसको लागि?
ओके, जस्तो सतीश,
त्यस्तो गर्ने बुवाले भ्याउँदिनँ भनेपछि घरमै मान्छे आइयो, त्यस्तो गरेर आइएपछि के बनाउँदै हुन्छ, हाम्रो पछाडि टोयलेट बाथरुम बनाउने काम भइरहेको थियो, के बनाउँदै हुनुहुन्छ भन्दा म काम गर्दैछु भन्नुभयो। पछि अनि उहाँ गएर वार्ता गर्नुहोस्, बहिनीलाई मुद्दा हालेर फेरि अमेरिका समेरिका जान सबैतिर रोकिदेला। मलाई यति धेरै रिस उठ्यो, मैले गलत भन्दिनँ होइन, मलाई यति धेरै रिस उठ्यो, मैले सहन सक्ने हिम्मतै भएन। मैले त्यो मान्छेलाई उहाँ मात्र नभएर उहाँको पुरै परिवारले मलाई मुद्दा हालिदिनुहुन्छ भने पनि म डराउँदिनँ, गएर सुनाइदिनुहोस् भनेर मैले यही जवाफ दिएर पठाएको हो क्या।
ओके ओके, जस्तो सदस्य पनि उहाँले मुद्दा हाल्छु, तपाईँको अमेरिका जाने कार्यक्रम रद्द गरिदिन्छु, तपाईँको जुन अध्ययन छ डामाडोल होला, हरेक कुराहरू जुन तरिकाले यो कुरा बाहिर उठ्यो, त्यो उठ्नुको कारण के, रिजन के?
हजुर हजुर हजुर। रिजन के भन्दा उहाँको बेइज्जत भयो नि त, बेइज्जत भयो। मैले उहाँलाई गुन्डा भनेर, मैले उहाँलाई कुकुर भनेर, मैले उहाँलाई घुस खाएको भनेर, पैसा घुस खाएको मैले भनेको पनि छुइनँ।
ओके
र गुन्डा र कुकुर राजा भन्ने कुरा कतिखेर भनेको छ भने जब उहाँको मुखबाट त्यस्तो प्रतिक्रिया आयो, जब उहाँले औँला ठड्याउँदै यसरी बोल्नुभयो, त्यसपछि उहाँले औँला ठहराएर यसरी बोल्न सक्नुहुन्छ भने उहाँ जनप्रतिनिधि हो, म एउटा जनता हो, मेरो अधिकार, मलाई राष्ट्रले, मलाई सरकारले दिएको अधिकार हो, मानव अधिकार हो मैले आवाज उठाउनु। कसैले मलाई धम्कीपूर्ण तरिकाले बोल्छ भने त्यसलाई म गुन्डा पनि भन्छु। त्यस्तो मान्छेलाई हामीले राजा बनाएको हौँ र कुकुर बनाउन सक्छौँ भनेर जनताले बोल्न पाउने अधिकार हो के। जनताले न्याय पाएन भने, जनताको लागि यहाँ काम गरिएन भने क्या।
ओके, तपाईँले ओके, तपाईँको आक्रोश होइन, यो जनताको आक्रोश हो होइन, र जनप्रतिनिधि जनप्रतिनिधि जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्, उनीहरू कसैको खल्तीबाट गोजीबाट प्रतिनिधि भएको रातारात भएको त्यो होइन र त्यस्ता व्यक्ति छन् भने उनीहरूलाई हामी मान्दैनौँ होइन, त्यस्ता व्यक्तिहरूलाई हामी मान्दैनौँ।
हजुर हजुर Yes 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 yes.
तर जनताको लागि काम त गर्नु पर्यो। तपाईँले भन्दै गर्दाखेरि तपाईँ पनि एकदम अन्तिम अवस्थामा आएर खबरदारी गर्नुभएको हो नि।
एकदम लाचार भएर मैले अप्सन केही नदेखेर हो क्या।
त्योभन्दा अगाडि मेयरज्यूसँग विभिन्न समयमा
खुट्टा ढोग्नु पर्थ्यो उहाँ गएर भने त्यो छुट्टै कुरा हो, उहाँको खुट्टा ढोगिनँ मैले बारम्बार हामीले गुहार मागेको हो, मद्दत नपाएपछि लाचार भएको हो हामी, लाचार, गलत मान्छेलाई हामीले भगवान मानिरहेको रहेछौँ भनेर मैले लाचार भएर आवाज उठाउन बाध्य भयो कि।
ओके।
अहिले उहाँका समर्थकहरूले मेरो विरोधमा बोलिराख्नु भएको छ क्या। भोलि तपाईँहरूको घरमा पनि नि यस्तो घटना नघट्ला भन्न सकिँदैन, पद र पावर आज छ भोलि नहुन सक्छ। कसैको संरक्षणमा कसैको आडमा रहेर नि यसरी मेरो विरुद्धमा बोल्दै फेसबुकमा फ्याउरीको छालाको ढोल बजाउने भन्दै चाहिँ नि हिँड्न बन्द गर्नुहोस्। तपाईँले मलाई त्यस्तो नामले भन्नुहुन्छ, एउटा छोरा मान्छे, एउटा युवक, एउटा देश र जनताको लागि राम्रो गर्छु भन्दै हिँड्ने मान्छेहरूले त्यसरी भन्नुहुन्छ, त्यस्तो लेख्नुहुन्छ भने तपाईँ जस्तो मान्छेलाई मैले के भन्ने? तपाईँहरू जस्तो तुच्छ व्यवहार भएको मानवले गर्दाखेरि आज महिलाहरूले आवाज उठाएर बोल्न सकिरहेका छैनन्। आज देशमा गुन्डागर्दी र विकृति बढिरहेको छ क्या। यस्तो मान्छेलाई मैले कुकुर भन्दा के हुन्छ? कुकुर पनि राम्रो हुन्छ क्या, बौला कुकुर भन्नुपर्छ क्या यस्तो मान्छेहरूलाई। अनि उनीहरूलाई मैले त्यसरी भनेर मेरो पोस्टमा मैले लाइभ गरिदिँदाखेरि चाहिँ मैले गलत गरेँ अरे, मैले राजनीतितिर लिएर गएर यो कुरालाई आज मलाई राजनीतितिर लिएर, राजनीति भन्दा के हो? म कुनै पार्टीको पनि मान्छे होइन। मैले यहाँ मेयरको मात्र कुरा गरेको छुइनँ, उपमेयरबाट पनि हामीलाई केही सहयोग आएको छैन। मेयर र उपमेयर छुट्टै छुट्टै उसको हुनुहुन्छ होला होइन, कसैको सहयोग आएको छैन। यहाँको एउटा वडाध्यक्षको सहयोग मिलेको छ हामीलाई सुरुदेखि, मेयर उपमेयर कसैको पनि सहयोग पाएनौँ क्या। प्रहरी प्रशासनबाट लापरवाही भयो भने हामीले कसलाई गुहार माग्न जाने भनौँ न? गुहार माग्दाखेरि पनि आउने पीडितहरू जेल बाहिर थाना बाहिर बसिराखिएको छ, हामी कराउँदै बसिराखिएको छ, आएर गाडीबाट ओर्लिएको छ, सुई सुईभित्र छिरेको छ, कुनै सेलिब्रेटी बलिउडको स्टार आएर छिरे जस्तो त्यसरी गइएको छ, बाहिर निस्किएको छ। बाहिर निस्किँदाखेरि पनि गल्ती भएको रहेछ भने यस्तो हुन्छ भन्ने टाइपले बोलिएको छ। उहाँहरूलाई थाहा छ नि त के भइरहेको छ यहाँ भनेर। गुन्डाहरूलाई संरक्षण गर्न छोडिदिउँ। मान्छेहरूले सहने शक्ति, एउटा सर्वसाधारणले आफूले सहन सक्ने शक्ति गुमेपछि नि जे पनि गर्न सकिन्छ क्या। आफ्नो ज्यानको माया मारेर भए पनि न्यायको पछाडि हामी लड्छौँ क्या। म लडेँ भनौँ न, मेरो विरोधमा आइराख्नु भएको छ अहिले। तपाईँहरू आउनुहोस्, जति विरोध गर्नुहुन्छ गर्नुहोस्, मेरो सत्यको बोलीलाई कसैले पनि रोक्न सक्दैन। यहाँनिर कानुनी प्रक्रियाबाट अगाडि बढ्न मलाई पनि आउँछ। कसैले मलाई मुद्दा हाल्छु भने, थ्रेट दिन्छ भने के रिजनमा मुद्दा हाल्ने? यहाँ मैले अपमान गरेँ भनेर मुद्दा हाल्ने, त्यो रिजन निकाल्ने। मैले पनि त जनप्रतिनिधि भएर जनताको सेवा गरेन भनेर मुद्दा हाल्न सक्छु नि त त्यसो भए त, होइन? यस्तो यस्तो गर्दैछ।
दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग सदिक्षा बास्तोला बहिनी उर्लाबारीबाट हुनुहुन्छ र हामी कार्यक्रम अलिकति अन्तिम अन्तिमतिर पनि छौँ। हामीले धेरै कुराहरू गर्ने भन्दा पनि हामी प्रवीण बास्तोला उहाँको दाइ हुनुहुन्छ र उहाँको निर्मम तरिकाले हत्या भयो र यो विषयमा चौतर्फी आलोचना, चौतर्फी एक किसिमको दबावका कार्यक्रमहरू भइरहेछन्। तपाईँलाई विश्वभरबाट धेरैले चाहिँ सहयोग गरिराख्नु भएको छ, विभिन्न ठाउँबाट तपाईँको हौसला बढाउने काम भइरहेछ। यो कुराले चाहिँ तपाईँलाई कस्तो लाग्छ सदिक्षा बहिनी?
मलाई एकदमै एकदमै ऊर्जा मिलेको छ यो कुराले।
हुन त हामी नेपाल सरकार, प्रहरी सङ्गठन र उर्लाबारीकै सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूलाई यही लाइभ मार्फत खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूले यो घटनामा दायाँ बायाँ गर्नुभयो भने तपाईँलाई जनताले छोड्दैनन्। चुनाव त आउँछन् जान्छन्, पात्रहरू आउँछन् जान्छन्, फेरिन्छन्। त्यो तपाईँले कति पैसा पेलेर कति पैसा खर्च गरेर आउनुभयो त्यो हाम्रो सरोकारको विषय होइन। हाम्रो सरोकारको विषय नागरिकले न्याय पाउनुपर्छ। र बहिनी जसरी अमेरिकाबाट साहसका साथ आउनुभयो, एउटा दुःखका साथ नेपाल आउनुभयो, आइसकेपछि अहोरात्र लडिराख्नु भएको छ। यसरी लडिराख्नुपर्ने अवस्थाको सिर्जना खास गरिनुपर्ने होइन दुःखको समयमा, तर बाध्यात्मक अवस्था सिर्जना गरिदिनु भएको छ र तपाईँलाई विश्वभरबाट धेरै ठाउँबाट सहयोग पाइरहेछ बहिनी। यसले अझै इनर्जी आइरहेको महसुस चाहिँ भइरहेको छ होला पक्कै पनि है।
एकदमै यो साथ र सपोर्ट नपाएको भए त म एक्लैले केही गर्न सक्दिनँ थिएँ, किनभने साथ र सपोर्ट मेरो पछाडि मलाई सपोर्ट गर्ने मान्छेहरू हुनु भएन भने मैले एक्लैले केही गर्न सक्दिनँ कि।
हजुर हजुर
मलाई त यहाँ गायब गर्न सकिन्छ क्या एक्लैलाई त।
हजुर
गुन्डागर्दी र विकृतिले भरिएको ठाउँ भएको छ कि उर्लाबारीमा त अहिले झन् यति धेरै विकृतिहरू फैलिराखेको छ होइन। यसलाई न्यूनीकरण गर्न छोडेर त्यसको संरक्षणतिर लाग्नु भएको छ क्या सर्टेन मान्छेहरू क्या। यस्तो गर्न छोडौँ क्या। कसैले जन्माइदिएको बच्चा, कसैको छोराछोरी, कसैको बाबुआमा, कसैको आफन्त, कसैले आफ्नो रिसिबी राखेर मार्नको लागि जन्माइएको होइन क्या।
एउटा छोराछोरीको आश हुन्छ क्या बाबुआमालाई, ठुलो भएर कमाएर पाल्ला बुढेसकालको सहारा भनेर जन्माइएको हुन्छ क्या, केही गर्ला राम्रो काम भनेर। बिचमै बिहा गर्न पाएको छैन, जन्ती जाने बेलामा मलामी जाने बनाइदिने त्यही बाबुआमालाई दुश्मनीको भाव राखेर अनि त्यस्ता गुन्डाहरूलाई बचाउनतिर लाग्ने, गल्ती गरेको छैन, निर्दोष हो, गरिबलाई फसाइयो भन्ने। म पनि एउटा गरिबको छोरी हो, मेरो बाबुआमाले पनि तरकारी व्यापार गरेर 4जना छोराछोरीलाई पढाउनु भएको हो क्या, खाइ नखाइ गरेर घाम पानी नभनिकन क्या। गरिबको छोरी हो, गरिबको छोरी सङ्घर्ष गरेर अमेरिकासम्म पुगेँ, आफ्नो ट्यालेन्टले दक्ष भएँ, पढिरहेको छु। कति ऋण छ मेरो टाउकोमा, मेरो बाबुआमाको टाउकोमा कति ऋण छ, भएको थोरै जग्गाको टुक्राहरू पनि बेची बेची पढाइमा खर्च गरिएको छ, ऋण बोकेको छ। अमेरिकामा म 4 घन्टा सुत्छु दिनमा, 12 घन्टा पढ्छु भने अरू बाँकी रहेको टाइम मैले काम गर्छु। 4 घन्टा काम गरेर मेरो लागि अरू टाइमहरू बाँकी रहेको छ भने म घन्टा हान्न जान्छु स्टोरमा, म काम गर्छु, म कलेजको फी कसरी हुन्छ तिर्छु, म काम गरेर तिर्छु भनेर गरेको हो क्या। यहाँ कसैले कसरी पढी के गरी तिमीहरू जस्तो लुट्न आउँदैन क्या। जनताको पैसा लुटेर आफ्नो भुँडी भर्ने, जनतालाई मद्दत नगर्ने, यस्तो गर्न आउँदैन क्या। एउटा गरिबको बच्चाले सङ्घर्ष गरेर अगाडि बढ्छु, म पाइलट बन्छु, म एउटा लेभलमा पुग्छु, भोलिको दिनमा एउटा राम्रो काम गर्छु भनेर अगाडि बढ्दा पनि खुट्टा तान्न खोज्ने, एउटा घरको छोरा मारिँदा त्यो न्याय माग्न खोज्दा तिमीहरूले मेरो विरुद्धमा आएर बोल्ने, यहाँनिर कानुनको विपरीत रहेर बोल्ने, तिमीहरू जस्तो जनप्रतिनिधिलाई अनि गाली नगरेर के ताली बजाउने हामीले? एउटा राजनीतिमा लागेको मान्छेले नि ताली र गाली दुइटै सहन सक्नुपर्छ क्या। एउटा लङ वेमा जानु छ भोलि, आफ्नो इमेज, आफ्नो डिग्निटी राजनीतिमा एउटा राम्रो बनाउँछु भन्ने हिसाबले हिँड्नुभएको छ भने नि यसरी रिसिबी, यस्तो क्रोध, अहमता गायब गरिदिन्छु, रोकिदिन्छु, त्यसको बर्बाद गरिदिन्छु भन्न छोडिदिनुहोस् क्या। म एकजनालाई सकाएर केही हुँदैन, म जस्ता सदिक्षा, म जस्तो दुर्गा अरू धेरै निस्किन्छन् क्या, यहाँनिर धेरै निस्किन्छन् क्या। यस्तो देखियो अन्याय अत्याचार भने क्या कतिजनालाई मार्नुहुन्छ, रगतको खोला कति बगाउनुहुन्छ तपाईँहरू। हत्याराहरूलाई संरक्षण गर्न छोड्नुहोस्, कानुनको विपरीत रहेर बोल्न छोडौँ। यहाँनिर जनताको अधिकार हो, जनताले खटाएको जनप्रतिनिधिले काम गरेन भने उनीहरूको विरुद्ध बोल्नु जनताको अधिकारको कुरा हो। त्यो म पनि एउटा जनता हो, मेरो पनि अधिकारको कुरा हो, मेरो पनि आफ्नै ठाउँ हो उर्लाबारी, कसैको प्यावा होइन उर्लाबारी। उर्लाबारीमा नेपालभरिका जोसुकै मान्छे पनि आएर बस्न चाहँदा बस्न सक्नुहुन्छ क्या, कसैको प्यावा होइन क्या। सानैदेखि जन्मेदेखि अहिलेसम्म हुर्केको म पनि उर्लाबारीमै हो क्या, मलाई पनि आफ्नो ठाउँको माया छ। यहाँका मान्छेहरू गुन्डागर्दी गर्ने, विकृति गर्ने, मेरो विपरीत बोल्ने को हो तपाईँहरू यस्तो बोल्नको लागि?
सदिक्षा बहिनी, अहिले हामी अन्तिममा छौँ। जाँदा जाँदै प्रवीण बास्तोला दाई तपाईँ सामु हुनुहुन्न, आज हामी सामु हुनुहुन्न, गुमाउनु भएको चाहिँ दुःखको कुरा हो।
हजुर,
हामी उहाँको आत्माको शान्तिको कामना पनि गर्न चाहन्छौँ, न्यायका लागि पनि तपाईँ एक्लै हुनुहुन्न, हामी छौँ तपाईँको साथमा भन्न चाहन्छु। र यो जुन पछिल्लो घटनाक्रमहरू, धेरै कुराहरू नजिकबाट तपाईँ आफै पनि हेरिराख्नु भएको छ, न्याय पाउनेमा कतिको चाहिँ आशावादी हुनुहुन्छ र के गर्नुपर्छ अब, यसो स्पष्ट बताइदिनु न।
मैले आफूले मेरो दाई, एउटा दाईको आत्माको शान्तिको लागि भए पनि, एउटा आमाको आँसु पुछ्नको लागि भए पनि मैले आफूले गर्नुपर्ने, आफ्नो साइडबाट गर्नुपर्ने रेस्पोन्सिबिलिटी मैले पुरा गर्दै आइरहेको छु।
हजुर।
अदालतसम्म टेकाएको छु यो केसलाई मैले मेरो आवाज उठाएर।
हजुर।
भोलिको दिनमा अदालतले फैसला गर्ने हो। अब यहाँनिर त प्रतिवादी जसले मारेको छ क्रिमिनलहरूको पनि आफ्नै लयरहरू हुन्छ कि उहाँहरूले आफैले हायर गर्नुभएको लयरहरू हुन्छ, त्यसको विरुद्धमा उहाँहरूले उनीहरूलाई जिताउनको लागि पनि लड्नुहुन्छ होइन। यो केसले भोलि न्याय पाउँछ कि पाउँदैन त्यो त मलाई थाहा छैन, तर जबसम्म एउटा निष्कर्षमा पुग्दैन तबसम्म चाहिँ म लडी नै रहनेछु। एकदमै लागि परेर लड्छु क्या। मान्छे मारिएको छ क्या, कसैको भविष्यको सहारा, बुढेसकालको सहारा भनेर जन्माएर हुर्काएको छोरालाई मारिएको छ क्या। यहाँनिर चुप्प लागेर बस्नेवाला छुइनँ क्या। जतिले मेरो पछाडि मलाई फ्याउरी भन्नुहोस्, मलाई गायब गरिदिन्छु भन्नुहोस्, जबसम्म मलाई गायब गर्नुहुन्न तबसम्म मेरो आवाज उठ्छ क्या। गलत गर्ने मान्छेको पछाडि मेरो आवाज उठ्छ क्या।
ओके, हामी अन्तिममा तपाईँ अमेरिकामा अध्ययन गर्नुहुन्छ होइन?
हजुर, म अमेरिकाको टेक्ससमा डेल्टा क्वालिफ्लाइट एभिएसन एकाडेमीमा म पाइलट ट्रेनिङ गरिरहेको छु।
टेक्सासमा।
हजुर,
ओके, र यो एउटा किसिमको पछिल्लो समयमा एकदम साहसिक नारी र बिरलै कमै, हजुर, बिरलै कमै भेटिने नारीको रूपमा तपाईँलाई सबैले लिनु भएको छ होइन?
यहाँ एकदमै लाइन लाग्छ, लोड सेडिङ एकदमै बढेको छ उर्लाबारीमा है।
र धेरै ठाउँबाट तपाईँलाई सहयोग पनि आइरहेछन्, सबैले सहयोग गरिराख्नु भएको छ।
हजुर
तपाईँ निरन्तर लागिराख्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर धेरै ठाउँबाट तपाईँलाई ऊर्जा दिने खालका म्यासेजहरू पनि आउँछन् पटक पटक सदिक्षा बहिनी है।
हजुर।
र के छ यो जुन जो यो मुद्दा छ, यो टुङ्गो नलागिन्जेलसम्म तपाईँ यहीँ बस्नुहुन्छ कि या फर्किनुहुन्छ कि के तयारी हुँदैछ?
अब यस्तो हुन्छ, फर्किनको लागि अब मैले मेरो पाटोबाट गरिसक्ने काम अनि लयरको जिम्मा लाउनु पर्ने भएपछि म लयरहरूसँग कन्सल्ट गरेर म जाँदा हुन्छ भनेपछि चाहिँ मेरो पढाइ थोरै मात्र बाँकी छ। मेरो पनि त जिन्दगी, मेरो पनि आफ्नो करियर हुन्छ भोलिको दिनमा।
हजुर।
मेरो बुवा मम्मीको सहारा भनेको मै हो।
हजुर।
मेरो दुई चार दिदीहरूको बिहा भइसकेको छ। मैले आफूले राम्ररी पढिनँ, मैले केही गर्न सकिनँ भने मैले मेरो बाबाआमालाई कसरी खुसी राख्ने होइन? मैले जानै पर्छ। यति धेरै इन्भेस्ट गरिसकेँ, यति धेरै मैले पसिनाले कमाएको पैसा मेरो पढाइमा मैले इन्भेस्ट गरेको छु होइन। त्यो पढाइ त म कम्प्लिट जसरी पनि गर्छु। अब यहाँ लयरहरूसँग कन्सल्ट गरेर उहाँहरूले अब तिमी जाँदा हुन्छ, जाऊ, हामी छौँ तिम्रो पछाडि, हामी लड्छौँ तिम्रो लागि भनेर भनेपछि म जान्छु। मैले दुईचोटि टिकट सारिसकेको अवस्था छ। यस्तो गरिएला, यो केसलाई लिएर यस्तो घोटाला गरिएला भन्ने मलाई थाहा थिएन। मैले दुईचोटि टिकट सारिसकेँ।
हजुर।
हरेक सार्दाखेरि पनि मैले पैसै तिर्नुपर्छ। कुनै धनी मनीको छोरी होइन, दुःखले जोडेको पैसा हो, ऋण पान गरेर जोडेको पैसा हो होइन। म जान्छु। म जाँदाखेरि म सबैलाई नै लाइभबाट म भनिदिन्छु जाँदैछु भनेर होइन। कसैले मसँग दुश्मनीको भाव चाहिँ नराख्नु होला। कसैसँग मेरो लेनदेन दुश्मनी केही पनि छैन। म एउटा अन्यायमा परेको मान्छे हो, न्यायको लागि मैले आवाज उठाएको। यसमा मलाई मसँग दुश्मनीको भाव, मैले गर्दा तपाईँहरूको बेइज्जत भयो। गाली बेइज्जत त सबैको हुन्छ। राम्रो काम गर्नुहोस्, तपाईँलाई ताली आउँछ। नराम्रो काम गर्नुहोस्, केयरलेस गर्नुहोस्, वास्ता नगर्नुहोस्, तपाईँलाई गाली आउँछ। त्यो एक्सेप्ट गर्न सिक्नुहोस् क्या। This is the reality के। जहिले म राजा हो, तिमीहरू नोकर भएर मसँग झुक्न पर्छ भन्ने अहम चाहिँ बोक्न छोडौँ क्या। उहाँहरू चाहिँ बरु नोकर हो क्या भन्नु पर्दाखेरि क्या। जनता राजा हो क्या, जनताको अनुसारले चलिनुपर्छ क्या। यहाँनिर धम्की दिने त्यो त्यस्तो काम चाहिँ नगरौँ क्या। टेन्सन हुन्छ क्या फ्यामिलीमा, एउटा छोरा मरिसकेको छ, छोरीलाई पनि धम्की दिँदा बुढा भएको बाबाआमा, रोगी बाबाआमालाई टेन्सन हुन्छ क्या। मेरो छोरीलाई पनि मारिदिने हो कि यिनीहरूले भनेर क्या। यस्तो गर्न छोडौँ क्या। उर्लाबारीवासीहरू, मेरो विरोधमा बोल्ने उर्लाबारीवासीहरू, तपाईँहरूको घरमा पनि भोलि यस्तो नपर्ला भन्न सकिँदैन होइन। कुरा बुझेर मात्र गरौँ क्या। उहाँहरूलाई केही कुरै थाहा छैन क्या। उहाँहरू न यस्तो घटना हुँदा घरमा आउनुभएको थियो न के। यतिसम्म हल्ला फिजाइन्छ कि ड्रग्स खाएर मरेको रे मेरो दाइ, ओभरडोज भएर मरेको रे मेरो दाइ, के कारणले मरेको हामीलाई थाहा छ भन्छन् उनीहरू। मेडिकल रिपोर्ट विज्ञानलाई च्यालेन्ज गर्ने उनीहरूले मेडिकल रिपोर्टमा किन आएन त्यस्तो थियो भने घर परिवारलाई थाहा हुँदैन छोराले के खान्छ के खाँदैन भनेर। यस्तो यस्तो हल्ला, मरेको मान्छेको धरी बेइज्जत गर्न चाहिँ छोडौँ क्या, त्यस्तो नगरौँ क्या। मेरो खुट्टा तान्नको लागि यति लागि परिएको छ, मलाई एक्लै हिँड्न पनि दिनुहुन्न क्या। त्यति धेरै अनसेफ छु क्या म यहाँ, त्यति धेरै मेरो सेक्युरिटी केही पनि छैन क्या। मलाई कसैले मलाई सेक्युरिटी दिनुपर्छ भन्ने होइन कि साइड साइडमा मान्छेहरू त्यस्तै छन् क्या। मलाई एक्लै हिँड्न कहीँ दिनुहुन्न, मलाई दिउँसो पनि घरबाट एक्लै निस्किन दिनुहुन्न, मलाई राति नै दिनुहुन्न क्या। मैले केही हुँदैन भन्छु र पनि मलाई कहीँ निस्किन दिनुहुन्न क्या। त्यो डर छ क्या एउटा, मलाई बाहिर घरबाट बाहिर निस्केपछि म सुरक्षित छुइनँ, मलाई केही गर्दैलान् भन्ने डर छ क्या। साँचोको लागि, एउटा न्यायको लागि आवाज उठाउँदाखेरि यस्तो थ्रेट गर्ने भनेपछि यस्तो देशमा मलाई घरिघरि त यस्तो लाग्छ कि यस्तो देशमा बस्न पनि आवश्यक छैन जस्तो लाग्छ कि। हामी मर्नको लागि त जन्मिएको हो, तर जन्मिएपछि केही न केही राम्रो गर्नुपर्छ नि त।
ओके,
त्यो राम्रो गर्न दिँदैन, यहाँ दबाइन्छ, धम्क्याइन्छ भने यस्तो ठाउँमा बसेर पनि के गर्ने हामीले भन्नु न, केही छैन क्या यहाँ बसेर पनि।
ओके।
मैले चाहेको भए म मेरो पेरेन्ट्सलाई लिएर म युएसए जान सक्थेँ होला क्या, म अर्को ठाउँमा लान्थेँ होला, किनभने छोरा सकिसक्यो घरको, मै एकजना हो, दिदीहरूको बिहा भएर आफ्नो आफ्नो घर भइसक्यो क्या।
ओके।
तर भोलिको दिनमा यहीँनिर कुनै बोल्न नसक्ने घरमा अन्याय पर्यो भने एकचोटि होइन 10 चोटि सोचोस् क्या। उनीहरूलाई हेप्नुभन्दा पहिला यहाँको प्रशासनले, यहाँको जनप्रतिनिधिले 10 चोटि सोच्नु पर्योस् क्या। कुनै जमानामा यही ठाउँमा यस्तो भएर आन्दोलन भएको थियो, गलत गर्न हुँदैन, साँचो सहीको बाटो हिँड्नुपर्छ भन्ने होस् क्या उनीहरूलाई। त्यो कारणले मात्र हो क्या, नत्र म मेरो बाबुआमा लिएर यो ठाउँ छोडेर सधैँको लागि कहिले नफर्किने गरी जान सक्छु क्या म, त्यति ममा पनि छ क्या। अनि अझै मलाई धम्की दिने, थ्रेट दिने, मलाई कसरी हुन्छ तल जाने। कति पत्रकारहरू त यस्तो आउनुहुन्छ घरमा होइन, मबाट नराम्रो नकारात्मक कुराहरू कसरी निकालौँ भनेर मसँग कुरा गरे जस्तो गरेर, आफू फोनमा बोले जस्तो गरेर मेरो रेकर्ड गरेर बस्नुहुन्छ क्या उहाँहरू। यो सत्यको बोली हो क्या, असत्य केही निस्किँदैन क्या। मैले बनाएर केही भनेको छुइनँ क्या, तपाईँहरू बरु स्क्रिप्ट गरेर लेख्नुहुन्छ होला होइन, म केही त्यस्तो बनावटी केही पनि छैन क्या। यतिसम्म गरिन्छ क्या, यस्तो गर्न बन्द गरौँ क्या। कहिलेसम्म गर्नुहुन्छ? अजम्बरी त कोही छैन, एक दिन मरेर जाने हो। मरेर जाने मान्छे भोलि आउने आफ्नो सात पुस्ताले पनि मेरो पिँढीले यस्तो नराम्रो काम गरेको रहेछ, यो बाँच्नुको लागि धिक्कार छ मलाई त भन्ने नसोचोस् क्या, उसको दिमागमा त्यो नजाओस् क्या, एउटा छाप छोडेर जाउँ क्या। मेरो पिँढी, मेरो बुवा हजुरबुवाले यस्तो काम गर्नुभएको थियो है, एउटा राम्रो काम गरेर जानुभएको थियो है, हाम्रो लागि यस्तो गरिदिनु भएको छ है भन्ने होस् क्या भोलि आउने सन्ततिहरूलाई। अजम्बरी त कोही छैन नि त यहाँ।
बुढै भएर मरिन्छ भन्ने पनि त छैन नि, बाँचुन्जेली राम्रो काम गर्न सकिन्छ नि त। पैसाले कति पैसाको पछि लाग्नुहुन्छ तपाईँहरू, गुन्डागर्दीलाई संरक्षण गर्नतिर लाग्नुहुन्छ। त्यो पैसा तपाईँ मर्दाखेरि तपाईँलाई त्यो पैसामा त डराउँदैन नि त कसैले पनि। तपाईँ अहिले घरबाट निस्किनु भएको छ भने तपाईँ फर्केर आउनुहुन्छ कि हुन्न त्यो कसैलाई पनि थाहा हुँदैन क्या। गुन्डागर्दी विकृतिबाट चाहिँ बचौँ क्या सबैजना, यस्तो स्टप गरौँ क्या। र जहिलेसम्म गुन्डागर्दीहरूलाई संरक्षण दिएर राखिन्छ नि तबसम्म जतिसुकै नियम कानुन आओस्, जतिसुकै प्रशासन आओस्, जस्तोसुकै स्ट्रङ मान्छे म हो भन्नुहोस्, कहिले कन्ट्रोल हुँदैन क्या। किनभने उनीहरूलाई ब्याक सपोर्ट हुन्छ क्या, मैले मान्छे मारेँ भने पनि फलानु छँदैछ मलाई उकासेर ल्याइहाल्छ भन्ने ब्याक सपोर्ट हुन्छ क्या उनीहरूलाई। कहिले सुध्रेर न्याय मरेको देश होइन क्या, न्यायको घाँटी थिचेर मारिएको देश हो क्या हाम्रो। त्यस्तो भएको छ क्या अहिले नेपालमा। न्याय छ तर न्यायलाई मारिन्छ क्या यो देशमा। यस्तो गर्ने एउटा मरेको दाईको न्यायको लागि म लड्दाखेरि एउटा इन्भेस्टिगेसन हुनुपर्छ भन्दा अझै मेरो विरोधमा आएर गरिबलाई फसाए भने एउटा घरको छोरालाई मारिएको छ क्या। तपाईँहरूले देख्नुभयो मारेको हो कि होइन? मारेको होइन रहेछ भने त भोलिको दिनमा तिनीहरू छुटिहाल्छन् नि, इन्भेस्टिगेसनको दायरामा ल्याउनु पर्दैन। सबैजना मेरो खुट्टा तान्न मात्रै लाग्ने उर्लाबारीको मान्छे, तपाईँहरूको प्यावा हो यो उर्लाबारी। म पनि यही ठाउँमा जन्मेको, यही ठाउँमा पढेको, यही ठाउँमा हुर्केको, आफ्नो ठाउँको माया मलाई पनि छ। भोलिको दिनमा कमाएर केही गर्न सक्यो भने आफ्नो ठाउँमा यहाँको गरिब दुखीहरूको लागि केही गर्छु भन्ने एउटा विश्वास ममा पनि छ क्या। कसैको लुटेको पैसाले गर्ने होइन क्या, म आफ्नो पकेटको पैसाले गर्छु क्या भोलिको दिनमा। गरिब हुँदाखेरि कति दुःख पाइन्छ, कस्तो पीडा हुन्छ, त्यो मलाई पनि छ क्या। कसैलाई लुट्ने उद्देश्य लिएर अगाडि बढेको होइन, आफूले एउटा स्ट्रगल गरेर पढेर भोलिको दिनमा गरिबहरूले पनि केही गर्न सक्छन्, गरिबको छोराछोरी पनि माथिल्लो लेभलमा पुग्न सक्छन्। गरिब भनेर आफू हेपिएर बस्नु हुँदैन, स्ट्रगल गर्यो भने हामी पनि धेरै माथिल्लो लेभलमा पुग्न सक्छौँ भन्ने एउटा इक्जाम्पल बन्नको लागि मैले यति स्ट्रगल गरिरहेको हो कि। यस्तो गर्दाखेरि पनि मेरो खुट्टा तान्न खोज्ने यहाँनिर सबैजनाले लाज सरम भन्ने कुरा केही छैन। घरमा छोराछोरी छैनन्, उनीहरूको बुढी छैनन्, दिदी बहिनी छैनन्, जे मन लाग्यो त्यही शब्द प्रयोग गरेको छ।
सदिक्षा बहिनी, उर्लाबारीमा अहिले तपाईँलाई पूर्ण रूपले असुरक्षित महसुस भइरहेको छ होइन?
एकदमै असुरक्षित।
किनभने त्यहाँ चाहिँ आफन्तहरूले कतिको सहयोग गर्नुभएको छ तपाईँलाई?
हजुर,
पक्कै पनि तपाईँको आफन्तहरू पनि छन् होला।
आफन्तहरूले गर्नुहुन्छ, सबै डराउनुहुन्छ, कोही छैन सायदै मै आफन्तहरूमा बोल्न सक्ने भनेकै मै होला।
हजुर।
बोल्न त सक्नुहुन्छ तर सबैलाई एउटा डर छ नि त। भनिन्छ नि आफ्नो घरमा मात्र पर्दाखेरि यस्तो थाहा हुन्छ अरे क्या, कसैले त्यो फिल गर्न सक्दैन अरे क्या। जति नै आफन्त भए पनि त्यो जुन घरको छोरा हो त्यसलाई जति पीडा उनीहरूलाई हुँदैन क्या। बोल्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर सबैभन्दा धेरै आवाज उठाउने त आफ्नो घरको मान्छेले हो नि त। घरकै मान्छेले आवाज उठाएन भने बाहिरको मान्छे त एक दिन आउँछ, बोलिदिन्छ, जान्छन् उनीहरूले।
ओके, बुढा आमा बुवा हुनुहुन्छ, पक्कै पनि एउटा मात्रै छोरो गुमाउँदाखेरि तपाईँ त यति भावविह्वल हुनुहुन्छ, यति चाहिँ रोइराख्नु भएको छ अहिलेसम्म। म तपाईँलाई आँखाबाट आँसु यति निरन्तर चाहिँ नझार्नुहोस्, तपाईँको साथमा हामी छौँ, स्ट्रङ हुनुहोस् होइन, जसरी तपाईँ स्ट्रङ हुनुहुन्छ यही निरन्तरता होस्, तपाईँको पक्षमा हामी छौँ भन्न पनि चाहन्छु। आमा बुवा के भन्नुहुन्छ, बुढा आमा बुवा चाहिँ?
भन्नुहुन्छ नबोल अब धेरै, छोड्दै छोरा त गइसक्यो, तँलाई पनि केही गर्यो भने कसको सहारा लिएर बस्ने, इन्कम सोर्स केही छैन क्या घरमा, दुःख छ क्या हामीलाई पनि घरमा, हामी पनि गरिब हो।
हजुर।
कुनै कसैले एउटा जग्गा जमिन केही छैन क्या, एउटा सानो घर र जग्गा हो, पहिला भाडामा बस्थ्यौँ, दुःख गर्दा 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 थोरै जग्गा किनेर घर बनाइएको हो क्या। म कुनै धनीको छोरी होइन क्या।
हजुर।
मान्छेहरूले अब मेरो फोटोहरू देख्नुहुन्छ, अमेरिकामा पढिरहेको छु, यसको फ्यामिली ब्याकग्राउन्ड त कति राम्रो होला, ठुलो ठुलो घर होला, राम्रो होला भन्ने सोच्नु। जो मेरो घरमा आएर हेर्नुहुन्छ नि उहाँले थाहा पाउनुहुन्छ कि मेरो अवस्था कस्तो छ, म कस्तो ठाउँमा हुर्केकी रहेछु, कसरी पढिरहेको रहेछु भन्ने त्यहाँ हुन्छ क्या। अनि गरिबको छोराछोरी चाहिँ ठुलो ठाउँमा पुगेर अनि पाइलट पढ्यो भन्दैमा त्यो कसको पैसाले पढ्यो भन्ने त्यो सरम लाज सरम लाग्ने कुरा होइन। यस्तो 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 भन्दै यस्तो यस्तो ब्लेम लगाउने, बर्बाद गरिदिन्छु त्यसको सबै भन्दै हिँड्ने, रिस र अहमता बोकेर गर्नुहोस्। मलाई मेरो ज्यानको अहिले त मलाई केही माया छैन क्या। मेरो बाउआमालाई म मरेँ भने मेरो बाउआमाको बिजोक हुन्छ भने एउटा तरिकाबाट सोध्छु होइन, त्यसले गर्दा मात्र हो कि मलाई अलिकति हुने, नत्र भन्नुपर्दा धेरै कुराहरू छ कि भन्नको लागि। यसै मर्ने उसै मर्ने, मलाई यसै मार्ने, भोलिको दिनमा अरू कसैलाई नमारुन् मलाई मारे भने पनि होइन, त्यसको विरुद्धमा आवाज उठाउनको लागि धेरै छ क्या। अझै मलाई थ्रेट दिनुभयो, भोलिको दिनमा अझै धेरै धम्कीहरू आयो भने अवश्य म बोल्छु भने क्या। कुनै मिडियाले मेरो साथ दिएन भने म आफ्नो सोसियल मिडियाको थ्रुबाट भए पनि बोलिदिन्छु क्या म।
मैले कति पत्रकारहरूलाई पनि रिक्वेस्ट गर्छु कि कुरा गर्दाखेरि आम्ने सामने राखेर कुरा गर्नुहोस् कि अब हामी जस्तो सानो मान्छे, हामी त जनता, एउटा गरिबको छोरी, अब हामीसँग बसेर इन्टरभ्यू दिन हुँदैन भन्ने उनीहरूको मनमा होला, यो चाहिँ अहमता होला, उहाँहरू ठुलो मान्छे भनेर भन्नुहुन्छ होला होइन। भोलिको दिनमा यही गरिबको छोरी त्यो पोस्टमा पुगेर त्यो पोस्टको मान्छे गरिब हुन नसक्ला भन्न सकिँदैन क्या। मान्छे पैसाले धनी हुने होइन क्या, इज्जतले धनी हुने हो क्या।
ओके
यो कुरा मनमा राखौँ क्या।
सदस्य बहिनी, यो घटनाले धेरै ठुलो रूप लिइसक्यो होइन, र उर्लाबारीका नागरिकहरू, त्यहाँका सम्बन्धित व्यक्तित्वहरू, त्यहाँका जति पनि जान्ने गन्ने मान्ने मान्छेहरू एकजुट भएर तपाईँको पक्षमा उभिन नसक्नु कारण के होला?
हजुर
यो देखिँदैछ त्यहाँ एकजुट नहुनुको।
दादागिरी एकदमै, हामीले बोल्यौँ भने, हामीले बोल्यो भने भोलि हाम्रो बोली दबाइन्छ, हामी बोल्दैनौँ यसमा भन्नुहुन्छ।
हजुर एकदम हजुर
घरमा आउनुहुन्छ क्या, मैले झुट बोलेको होइन क्या। तिमी जस्तो छोरी हुनपर्छ सबैको घरमा, तिमीले एकदमै राइट गर्यौ, यस्तो मान्छेहरूलाई यस्तै ठिक्क पार्नुपर्छ, कहिलेसम्म यो शोषण सहेर बस्ने भनेर भन्नुहुन्छ।
हजुर
तर उहाँहरूले बाहिर आवाज निकाल्न सक्नुहुन्न क्या, सक्नुहुन्न क्या, बोल्नै सक्नुहुन्न। मलाई मसँग प्रुफ प्रमाण केही हुँदैन त्यसपछि, अनि मैले आफ्नो तर्फबाट मात्र आवाज उठाउने हो क्या। सबैलाई डर हुन्छ नि त, सबैलाई आफ्नो सन्तानको माया हुन्छ नि त, भोलि केही गर्दैला।
ओके पर्सन।
मान्छे मारिँदाखेरि, आफ्नो घरको छोरा मारिँदा कस्तो पीडा हुन्छ भन्ने कुरा त्यो घरमा परेको घरमा मात्र थाहा हुन्छ क्या, बाहिर भुक्ने मान्छेहरूलाई थाहा हुँदैन क्या। अनि अझै लालछना लगाउने, त्यस्तो गर्न मिल्दैन, अपराध हो क्या त्यो। त्यस्तो गर्नु भनेको नि पाप लाग्छ। तपाईँहरूले सबैलाई झुट बोल्नुहोस्, सबैसँग ढाँट्नुहोस्, तर तपाईँले आफूसँग त ढाँट्न सक्नुहुन्न नि, भगवान्सँग त ढाँट्न सक्नुहुन्न नि। एउटा आस्था हो क्या, यस्तो गर्दै नहिँड्नु क्या। कसैको आड पाएर धम्की दिने, गुन्डागर्दी गर्ने काम चाहिँ नगरौँ।
र अहिले न्यायालयप्रति तपाईँको कतिको आशा भरोसा छ न्यायमूर्तिज्यूहरूप्रति?
छ। अब उर्लाबारीमा पनि नयाँ प्रहरी निरीक्षक आउनुभएको छ, उहाँलाई मैले सबै कुरा राखेँ।
हजुर।
प्रहरी भनेको यस्तो मान्छे हो होइन, यहाँको जनप्रतिनिधिबाट केही गल्ती भयो भने नि प्रहरीसँग त्यो अथोरिटी छ क्या उसलाई कारवाही गर्नको लागि क्या, तर यहाँ गरिँदैन क्या। त्यस्तो देख्यो भने पनि यहाँ बिचरा अब कतिले त गर्न पनि खोज्नु होला, तर माथिको पावर आउँछ के आउँछ, यहाँ त्यो हुँदैन कि। एकजनाले चाहेला सबै प्रहरी नराम्रो हुन्छन् भन्न सकिँदैन, राम्रो सोचले अगाडि बढ्न सक्नु होला, गर्नु होला, तर उसको पनि खुट्टा तानिन्छ क्या, उसलाई पनि शोषणमा राखिन्छ क्या, त्यस्तो हुन्छ क्या यहाँनिर। न्यायको आशा एकदमै गरेको छु, अदालतसम्म पुगेको छ, सामान्य अदालतले फैसला I hope राम्रै गर्छ। एउटा पीडित परिवारले गुहारेको गुहार सायद अदालतको न्यायाधीशहरू पनि मान्छे नै हुनुहुन्छ, उहाँहरू पनि ह्युमन बिङ हो, उहाँहरूको पनि मन छ, उहाँहरूले पनि मेरो भिडियोहरू हेरिराख्नु भएको होला। फाइल त कति फितलो बनाइएको छ, तर मैले एउटा सोसियल मिडियाको प्लेटफर्मबाट मैले साँचो कुरा यस्तो यस्तो भएको हो भनेर मैले देखाइरहेको छु। सायद कति न्यायाधीशहरूले पनि हेरिराख्नु भएको होला मेरो भिडियोहरू होइन। आशा गर्छु मैले न्याय पाउँछु। भोलिको दिनमा ती मान्छे निर्दोष रहेछन्, उनीहरू निर्दोष प्रमाणित भएर बाहिर निस्क्यो भने पनि मलाई यसमा भन्नु केही छैन। मैले आफ्नो तरिकाबाट भरपुर कोसिस गरेको हो न्याय मेरो दाइलाई दिलाउनको लागि, त्यति नै हो। कसैसँग दुश्मनी चाहिँ म राख्दिनँ। भोलिको दिनमा ती मान्छे बाहिर आयो भने पनि तिनीहरूले मलाई केही गर्लान्, मेरो विरुद्धमा यसरी बोलेकी थिए यसलाई सकाउनु पर्छ भन्ने उनीहरूमा त्यो अहमता, त्यो क्रोध होला, तर म त्यस्तो लाग्दिनँ कि ममा केही छैन क्या।
ओके ओके सदस्य बहिनी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ सबैलाई, विश्वभरबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई?
सबैजना जतिले पनि साथ र सपोर्ट दिनुभएको छ, कतिजनाले मलाई आर्थिक, तपाईँलाई आर्थिक समस्या छ भने हामी तपाईँलाई आर्थिक सहयोग गर्छौँ, हामी विदेशबाट छौँ भनेर कतिले भन्नुभएको छ। मैले कतिको त म्यासेज पनि हेर्न पाएको छैन, धेरै आएको छ सपोर्टहरू होइन। सबैभन्दा ठुलो कुरा आर्थिक त जसो तसो दुःख गरेर हात खुट्टा सग्लो छन्, दुःख गरेर एउटा पेट भर्नको लागि, एउटा पेट पाल्नको लागि, एउटा छानामुनि बस्नको लागि सकिरहेको छौँ अहिलेसम्म। त्यस्तो आर्थिक अभाव भएको छैन। ऋण पान जसो तसो गरेर मैले पनि काम गर्छु बाहिर, अलिअलि कमाएको पैसाहरू थियो, काजक्रियामा त्यही पैसाले खर्च गरेँ मैले। अहिलेसम्म आर्थिक अभाव त्यस्तो आएको छैन। कसैले पनि कति अब कतितिर त देखिन्छ मेरो नाम बेच्दै उसलाई आर्थिक सहयोग गरौँ भन्ने मिडियाहरू आउला होइन, त्यस्तोको पछि नलाग्नु होला। मलाई आर्थिक सहयोग केही पनि चाहिएको छैन, मलाई बस तपाईँहरूको मोरल सपोर्ट, एउटा मोरल सपोर्ट भए एकदमै त्यही ठुलो कुरा हो क्या। पैसा भनेको आज छ भोलि छैन क्या, हातको मैला सुनको थैला के गर्नु धनले भनिन्छ नि, त्यही हो कि। मलाई सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मेरो आवाजमा आवाज थपिदिनु भएको छ, कसैले मलाई लडाउन खोज्दाखेरि बिचमा हात थापेर तपाईँहरूले उभिदिनु भएको छ, त्यही एकदमै ठुलो कुरा हो मेरो लागि। मलाई आर्थिक सहयोगहरू चाहिँ कसैले पनि अहिलेसम्म कसैलाई पनि नदिनु होला मेरो लागि भनेर कसैले पैसा पठाउँदै हुनुहुन्छ भने त्यस्तो चाहिँ केही नगर्नु होला।
सदस्य बहिनी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर यो घटनालाई फलोअप गरिरहनेछौँ, तपाईँको पक्षमा, तपाईँको साथमा हामी छौँ र तपाईँको दाई जो स्वर्गीय प्रवीण बास्तोलाजी हुनुहुन्छ, उहाँको आत्माले शान्ति पाओस्। हामी उहाँको न्यायका लागि निरन्तर लडिरहनेछौँ। तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, एकदम धन्यवाद हजुरलाई पनि।
दर्शक बाबु, उहाँ हुनुहुन्छ सदिक्षा बास्तोला। तपाईँहरूलाई थाहा छ, तपाईँको सहयोग निरन्तर भइरहेको छ र हामी सम्बन्धित पक्षलाई पनि यथाशीघ्र चाहिँ ध्यान आकर्षणको लागि आग्रह गर्न चाहन्छु र यो घटनामा पक्कै पनि उहाँहरूले दायाँ बायाँ नगरोस् भन्ने हाम्रो चाहना। र आजको यो कार्यक्रम हेरिदिनु भयो विश्वभरबाट सबैले धेरै कमेन्टहरू गरिदिनु भएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा वेबसाइटहरू छन् www.oesnepal.com र त्यसै गरी www.sbtamrakar.com। यी दुईटै वेबसाइटमा गएर तपाईँले विभिन्न गतिविधि पनि हेर्न सक्नुहुनेछ। र हाम्रो ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो र कार्यक्रम जापान टोकियोबाट प्रसारण भइरहेको छ। र सदिक्षा बहिनी र त्यसै गरी म एसपी ताम्राकार हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार बहिनी, बलियो रहनुहोला, पक्कै पनि न्याय अवश्य हामीले पाउनेछौँ।
एकदमै।
Thank you सबैलाई, धन्यवाद।
Thank you.